सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, म प्रकाश माध्यमिक विद्यालयको विज्ञान शिक्षक टेक प्रसाद सुबेदी। सदा झैँ मैले आज पनि एउटा श्रव्य दृश्य सामग्री प्रस्तुत गर्न गइरहेको छु। तपाईहरूले यसलाई हेरेर लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। मैले आज कक्षा 10 को विज्ञान विषय अन्तर्गत रसायन विज्ञानको रासायनिक समीकरण भन्ने, रासायनिक प्रतिक्रिया भन्ने पाठलाई शिक्षण गर्न गइरहेको छु। जुन विषयवस्तु कक्षा 10 को केही अप्ठ्यारो विषयवस्तु, शैक्षिक सामग्री प्रयोग गर्न नमिल्ने विषयवस्तु अन्तर्गत पर्ने गर्छ। यसलाई मैले सकेसम्म विद्यार्थीलाई बुझाउने तरिकाबाट कसरी रासायनिक प्रतिक्रियालाई, यसका किसिमहरूलाई सहिलैसँग बुझ्न सकिन्छ, सिक्न सकिन्छ, त्यस्तो तरिकाको प्रयोग गरेर ज्ञान दिने, शिक्षण गर्ने जमर्को गर्दैछु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर सुनिदिनुहोला। र मेरो आजको कक्षामा मैले पावर पोइन्टको प्रयोग गरेर रासायनिक प्रतिक्रिया भन्ने पाठ शिक्षण गर्न गइरहेको छु। र विद्यार्थी भाइ बहिनीहरू, हामी कक्षा 9 मा रासायनिक प्रतिक्रिया भन्ने पाठ अध्ययन गरिसकेका छौँ। रासायनिक प्रतिक्रिया, रासायनिक समीकरण, रासायनिक समीकरणलाई देखाउने तरिका, शब्द समीकरण, सङ्केत समीकरण र यसमा प्रयोग हुने केही सिम्बोलहरू, प्रतिक्रियारत पदार्थ, उत्पादित पदार्थ, रासायनिक समीकरणका सीमितताहरू र सन्तुलित रासायनिक समीकरण जस्ता केही विषयवस्तुहरू हामी कक्षा 9 मा अध्ययन गरिसकेका छौँ। र आज कक्षा 10 मा त्यसमा थप केही विषयवस्तुहरू हामी अध्ययन गर्नुपर्ने हुन्छ। कक्षा 10 मा रासायनिक समीकरणका प्रकारहरू र यसलाई असर गर्ने, प्रभाव पार्ने तत्त्वहरूको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। र आजको मेरो विषयवस्तु रासायनिक प्रतिक्रिया भन्ने छ। र रासायनिक प्रतिक्रिया भनेको के हो त? र विद्यार्थी भाइ बहिनीहरू, हामी कक्षा 9 मा यसको बारेमा केही विषयवस्तुहरू छलफल गरिसकेका छौँ। रासायनिक प्रतिक्रिया, जुन पदार्थलाई रासायनिक प्रतिक्रियामा भाग लिन्छ त्यसलाई प्रतिक्रियारत पदार्थ भनिन्छ। प्रतिक्रियारत पदार्थमा भएका परमाणु तथा अणुहरू एक आपसमा साटफेर हुँदा, संयोजन हुँदा, विच्छेदन हुँदा नयाँ अणुहरू अथवा परमाणुहरू बन्छन्, जसलाई रासायनिक प्रतिक्रिया भनिन्छ। त्यसलाई हजुरहरूलाई नोट गर्न सजिलो होस् भनेर मैले पावर पोइन्ट प्रयोग गरेको छु। प्रतिक्रियारत पदार्थका परमाणु र अणुहरूबीच साटफेर, सङ्गठन, विघटन भई नयाँ उत्पादित पदार्थ बन्ने प्रक्रियालाई रासायनिक प्रतिक्रिया भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, जुन पदार्थ रासायनिक प्रतिक्रियामा भाग लिन्छ त्यसलाई प्रतिक्रियारत पदार्थ भनिन्छ। रासायनिक प्रतिक्रियाबाट प्राप्त हुने अथवा बनेको पदार्थलाई उत्पादित पदार्थ भनिन्छ। र प्रतिक्रियारत पदार्थमा भएका अणु अथवा परमाणुहरू आपसमा साटफेर, सङ्गठन, विघटन हुँदा नयाँ पदार्थ बन्दछ र यसरी नयाँ पदार्थ बन्ने प्रतिक्रियालाई रासायनिक प्रतिक्रिया अथवा केमिकल रियाक्सन भनिन्छ। रासायनिक प्रतिक्रियामा संलग्न र उत्पादित पदार्थको सङ्केत र सूत्रद्वारा प्रतिनिधित्व गर्ने तरिकालाई रासायनिक समीकरण भनिन्छ। रासायनिक प्रतिक्रियामा उत्पादित पदार्थ र प्रतिक्रियारत पदार्थ प्रतिक्रियारत पदार्थ र उत्पादित पदार्थहरू संलग्न हुन्छन्। यसरी रासायनिक प्रतिक्रियामा भएका प्रतिक्रियारत पदार्थ र उत्पादित पदार्थलाई सङ्केत वा सूत्रहरूद्वारा प्रतिनिधित्व गर्ने तरिकालाई रासायनिक समीकरण केमिकल रियाक्सन भनिन्छ। यो हामीले कक्षा 9 मा पढिसकेका छौँ। र विद्यार्थी भाइ बहिनीहरू, अब हामी संयोजन यसका प्रकारहरू अन्तर्गत केही प्रकारहरू कक्षा 10 मा हामी चारवटा विशेष गरेर रासायनिक प्रतिक्रियाका चारवटा प्रकारहरूको बारेमा छलफल गर्नुपर्ने हुन्छ, हामीले अध्ययन गर्नुपर्ने हुन्छ। एउटा छ संयोजन प्रतिक्रिया, अर्को विच्छेदन प्रतिक्रिया, अर्को विस्थापन प्रतिक्रिया र अम्लक्षार प्रतिक्रिया। विशेष गरेर कक्षा 10 मा हामीले यी चारवटा रासायनिक प्रतिक्रियाहरूको बारेमा अध्ययन गर्नेछौँ। र पहिलो नम्बरमा छ संयोजन प्रतिक्रिया अथवा कम्बिनेसन रियाक्सन। र विद्यार्थी भाइ बहिनीहरू, हामीलाई थाहा छ कम्बिनेसन भनेको दुईवटा वस्तुहरू मिलेर एउटा वस्तु बन्नु, संयोजन हुनु, जोडिनु। दुईवटा पदार्थ अथवा पदार्थमा भएका अणुहरू, परमाणुहरू संयोजन भई नयाँ अणु अथवा परमाणु बन्ने प्रक्रिया नै संयोजन प्रतिक्रिया हो। यसलाई हामी बुझ्नको लागि हजुरहरूले देख्नुहुन्छ, एउटा नानी, एउटा केटी र प्लस अर्को एकजना केटा, दुईजना छुट्टा छुट्टै छन्। यिनीहरू दुईवटा पदार्थ हुन् अथवा पदार्थमा भएका अणुहरू हुन्, परमाणुहरू हुन्। अब यिनीहरू मिलेर सँगै बसे भने यसलाई हामी संयोजन भनिन्छ। यहाँबाट तपाईँले के बुझ्नुहुन्छ? एउटा नानी, अर्को बाबु, दुईजना छुट्टा छुट्टै थिए, उनीहरूको मन मिल्यो, कुरा मिल्यो, अब सँगै भए। यसो हेर्दा मन मिलेर सँगै भएको कि पानी परेर सँगै भएको? यहाँ दुईटा कुरा छ। जे भए तापनि हामीले देख्न सक्छौँ दुईवटा छुट्टा छुट्टै व्यक्तिहरू संयोजन भएका छन् र संयोजन भएर उस्तै उनीहरूको चित्र उस्तै छ कि अलिकति फरक छ त अब त्यहाँनिर नि हामीले ध्यान दिनुपर्छ। जस्तो यहाँ नानीको टाउकोमा चस्मा थियो, अर्को बाबुको नि टाउकोमा चस्मा थियो। अब उनीहरूले चस्मा लगाए जस्तो देखिँदैन, उनीहरूको कपडा पनि फरक छ। यसको अर्थ हो संयोजन प्रतिक्रिया अथवा यसरी रासायनिक प्रतिक्रियामा बन्ने उत्पादित तत्त्वको केही रासायनिक गुणहरू पनि, भौतिक गुण रासायनिक गुणहरू फरक हुन्छ भन्ने कुरा यहाँ जनाउन खोजेको छ। उत्पादित प्रतिक्रिया सरी प्रतिक्रियारत पदार्थभन्दा उत्पादित पदार्थको गुणहरू फरक हुन्छ। दुईवटा तत्त्वहरू अथवा यौगिकहरू संयोजन भएर नयाँ तत्त्व यौगिक बन्ने बेलामा अत्यन्तै नयाँ खालको तत्त्व तथा यौगिक बन्छ। जस्तो सोडियम र क्लोरिन, सोडियम र क्लोरिन संयोजन भएर NaCl sodium chloride बन्ने बेलामा सोडियम र क्लोरिनको भौतिक रासायनिक गुण सोडियम क्लोराइडको भौतिक रासायनिक गुणसँग मिल्दैन। त्यही कुरा यहाँ देखाउन खोजेको छ। यसरी हामीले हाम्रो जस्तो गाउँघरमा भनौँ न प्रयोग हुने, जस्तो हामी चिया पकाउँछौँ हो, चिया पकाउँदा चिया एउटा चाहिँ उत्पादित वस्तु हो भने त्यसमा हामीले के के हाल्छौँ? दुध, पानी, चिनी, चियापत्ती, यति चिज राख्छौँ। यो चारवटा चिजहरू छुट्टा छुट्टै चिजहरू कम्बाइन भएर संयोजन भएर एउटा चिया बन्छ। तरकारी पकाउँछौँ, तरकारी पकाउँदाखेरि हामीले विभिन्न वस्तुहरू राखेका हुन्छौँ, नुन, तेल, बेसार, हैन, तरकारी केसको आलु, सिमी, यी चिजहरू राख्छौँ र संयोजन भएर एउटा तरकारी बन्छ, हैन। त्यो हो संयोजन प्रतिक्रिया। अथवा चिनी र पानी घोल्छौँ, चिनी पानी बन्छ, त्यो हो संयोजन प्रतिक्रिया। यसरी हामी संयोजन प्रतिक्रियालाई यसरी बुझ्न सक्छौँ। यहाँ एउटा इक्जाम्पल पनि दिएको छ, क्याल्सियम प्लस सल्फर। क्याल्सियम एउटा तत्त्व, सल्फर अर्को तत्त्व, फरक फरक तत्त्वहरू संयोजन भएर क्याल्सियम सल्फाइड बनेको छ। यहाँ तल एउटा रियाक्सन पनि हजुरलाई देखाउन खोजेको छ। अर्को एउटा तपाईलाई इक्जाम्पल, ए भन्ने छुट्टै एउटा तत्त्व, बी भन्ने छुट्टै तत्त्व कम्बाइन भएर संयोजन भएर एबी बनेको छ। यसरी हामी संयोजन प्रतिक्रिया बुझ्न सक्छौँ। यसको परिभाषा हजुरहरूलाई यहाँ देखाउन गइरहेको छु। दुई वा दुई भन्दा बढी प्रतिक्रियारत पदार्थ मिलेर एउटा मात्र उत्पादित पदार्थ बन्ने रासायनिक प्रतिक्रियालाई संयोजन प्रतिक्रिया भनिन्छ। यहाँनिर अगाडिको इक्जाम्पलमा हामीले देख्न सक्छौँ। दुई वा दुई भन्दा बढी पनि संयोजन हुन सक्छ, जस्तो चिनी प्लस पानी, चिनी पानी, यहाँ दुईवटा चिनी र पानी दुईवटा प्रतिक्रियारत पदार्थ भए। जस्तो चिया बन्दाखेरि चियापत्ती, पानी, दुध, चिनी, यी चारवटा चिजहरू, चारवटा प्रतिक्रियारत पदार्थ मिलेर चिया बन्छ। त्यसैले दुई वा दुई भन्दा बढी प्रतिक्रियारत पदार्थहरू संयोजन भई उत्पादित पदार्थ बन्छ। एउटा सिङ्गो उत्पादित पदार्थ बन्ने प्रतिक्रियालाई संयोजन प्रतिक्रिया भनिन्छ। यहाँ दुईवटा छुट्टा छुट्टै मानिसहरू संयोजन भएर एउटा सिङ्गो समूह अथवा कपल जोडी बनेको देखियो, यसलाई संयोजन प्रतिक्रिया भनिन्छ। यहाँ केही यसका उदाहरणहरू दिएको छ। Potassium plus chlorine, potassium chloride, potassium K, chlorine Cl, तर क्लोरिनमा Cl2 आयो। हजुरहरूलाई अचम्म लाग्न सक्छ, हामी कक्षा 9 मा यसको बारेमा छलफल गरिसकेका छौँ। केही तत्त्वहरू डायटोमिक एलिमेन्ट्सहरू हुन् अथवा द्विपारमाणविक तत्त्वहरू हुन्, जस्तो hydrogen, nitrogen, oxygen, fluorine, chlorine, iodine, bromine, यिनीहरूमा दुईवटा मलिक्युल, एउटा मलिक्युलमा दुईवटा एटमहरू हुन्छ। त्यसैले क्लोरिनमा 2 आएको र केसिएल भयो। यसलाई ब्यालेन्स गर्दाखेरि अगाडि 2 राख्छौँ, 2KCl यसरी जनाउन सकिन्छ। Sodium plus oxygen, sodium oxide, sodium र अक्सिजन दुईवटा तत्त्वहरू कम्बाइन भएर संयोजन भएर सोडियम अक्साइड बनेको छ। Aluminium plus nitrogen, aluminium nitride, Al plus N2 AlN, यसमा पनि एल्युमिनियम र नाइट्रोजन संयोजन भएर एल्युमिनियम नाइट्राइड बनेको छ। Sodium plus chlorine, sodium chloride, यो अघि मैले इक्जाम्पल पनि हजुरहरूलाई बताएको थिएँ। यसरी केही संयोजन प्रतिक्रियाका इक्जाम्पलहरू हामीले दिन सक्छौँ। र विद्यार्थी भाइ बहिनीहरू, परीक्षामा संयोजन प्रतिक्रिया भनेको के हो, कुनै उदाहरण दिनुहोस् अथवा कुनै एउटा रासायनिक प्रतिक्रिया दिएर यो कुन प्रकारको, कुन किसिमको रासायनिक प्रतिक्रिया हो भनेर हजुरलाई सोध्न सक्छ, हजुरले त्यसको उत्तर दिनुपर्ने हुन्छ। र अर्को दोस्रो प्रकार रहेको छ विभाजन प्रतिक्रिया। अहिले भर्खर हामीले संयोजन प्रतिक्रिया पढ्यौँ। संयोजनमा दुईवटा अथवा दुईभन्दा धेरै प्रतिक्रियारत पदार्थहरू मिलेर एउटा सिङ्गो उत्पादित पदार्थ बनेको देखिन्थ्यो भने अब हामी त्यसको ठ्याक्कै उल्टोतिर जान्छौँ। र विभाजन भनेको एउटा सिङ्गो उत्पादित सिङ्गो प्रतिक्रियारत पदार्थ विभाजन भएर छुट्टिएर विच्छेदन भएर दुई वा दुई भन्दा धेरै उत्पादित पदार्थ बन्ने प्रतिक्रिया हो। एउटा सिङ्गो प्रतिक्रियारत पदार्थ टुक्रिएर दुई वा दुई भन्दा बढी उत्पादित पदार्थ बन्ने प्रतिक्रियालाई विभाजन प्रतिक्रिया भनिन्छ। यहाँ एउटा उदाहरण हजुरहरूलाई दिएको छ। एउटा अन्डा, त्यो अन्डा सिङ्गो एउटा प्रतिक्रियारत पदार्थ हो। त्यो अन्डा फुट्यो र त्यहाँभित्र चाहिँ चिकन रहेछ, चल्ला रहेछ, चल्ला र त्यो अन्डाको खोल छुट्टिएको छ। यसरी एउटा अन्डा टुक्रिएर दुईवटा नयाँ खालका वस्तुहरू बने, त्यसलाई के भनिन्छ त? विभाजन प्रतिक्रिया भनिन्छ। अर्को उदाहरण, अहिलेको ठ्याक्कै उल्टो हेर्नुहोस् त। अब यहाँ दुईजना मिलेर बसेका थिए, यिनीहरू विभिन्न कारणले विच्छेदन भए। अब यसरी हेरौँ, यी दुईजना एउटा कपल, अब अविवाहित कपल भनौँ, यिनीहरू कतै एकदम मिलेर हातमा हात गाँसेर एउटै छाता ओढेर मिठा मिठा गफ गरेर कुनै ठाउँ डुल्न जाँदै थिए।
अकस्मात केटीको बुबा आउनुभयो अथवा मम्मी आउनुभयो, कोही केटीले को चाहिँ आफन्त आउनुभयो। अब केटीलाई एकदम लाज मर्दो भयो, कता उहाँहरूले देख्नुहुन्छ कि अनि हामीहरूलाई नराम्रो सोच्नुहुन्छ कि भनेर यिनीहरू चाहिँ के भयो त, छुट्टिन थाले। केटा एक्लै र केटी एक्लै, यसरी छुट्टिए। ल हेर्नुहोस् त, त्यस्तो मिलेको खालको कपाल, अविवाहित कपाललाई कुनै एउटा आन्तरिक तत्त्वले विच्छेदन गरेको छ र विच्छेदन हुँदाखेरि केही नयाँ खालका चाहिँ वस्तुहरू बनेको जस्तो देखिन्छ। त्यहाँ एउटा कपालमा उनीहरूले लगाएका कपडाहरू र यो छुट्टै रहँदाखेरि लगाइएको कपडा फरक देखिन्छ। यसको अर्थ विच्छेदन हुँदा पनि जुन पदार्थ विच्छेदन भयो त्यो पदार्थमा को चाहिँ गुणहरू विच्छेदन भएर बनेको उत्पादित पदार्थका गुणहरूसँग मेल खाँदैन, फरक खालका पदार्थहरू बन्छ भनिएको छ। हजुरहरूले यसलाई बुझ्नुहुन्छ। दुई वा दुई भन्दा धेरै उत्पादित पदार्थ बन्ने प्रक्रिया हो विभाजन प्रतिक्रिया। चिनी पानीको घोललाई हामी घोलबाट चिनी र पानी छुट्यायौँ भने त्यो पनि विभाजन प्रतिक्रिया हो। यसको एएक्स भन्ने एउटा यौगिक थियो, यो छुट्टियो, विच्छेदन भयो, विभाजन भयो, ए र एक्स फरक फरक चाहिँ बन्यो। यो सिम्बोलिक हो। यो सिम्बलहरू विभिन्न हाम्रो चाहिँ घटनाहरूलाई, घटनाक्रमलाई जोडेर शिक्षण गर्यो भने तपाईँहरूले बुझ्नुहुन्छ भनेर यसरी यो केही घटनाक्रमलाई यहाँ जोडिएको। यसको परिभाषा हेरौँ त। विभिन्न आन्तरिक तत्त्व भनेको छु मैले, जस्तो अगाडि केटीको बुबा आउनुभयो, केटीको मम्मी आउनुभयो अथवा कुनै आफन्त आउनुभयो भने उहाँहरू आन्तरिक तत्त्व हो। कुनै आन्तरिक तत्त्वले विच्छेदन गराउने हो, जस्तो ताप, चाप, अन्य कारणले एउटा सिङ्गो प्रतिक्रियारत पदार्थ विभाजन भई दुई वा दुई भन्दा धेरै उत्पादित पदार्थ बन्ने रासायनिक प्रतिक्रियालाई विभाजन प्रतिक्रिया भनिन्छ। बुझ्नुहुन्छ? ताप, चाप वा अन्य कारण, कुनै कारण नभएसम्म विच्छेदन हुँदैन, विभाजन हुँदैन। र विभिन्न कारणले एउटा सिङ्गो प्रतिक्रियारत पदार्थ विच्छेदन भएर दुई वा दुई भन्दा धेरै उत्पादित पदार्थ बन्ने रासायनिक प्रतिक्रियालाई विभाजन प्रतिक्रिया भनिन्छ। यहाँ केही उदाहरण दिएको छ। H2O water electrolysis भएर H2 र O2 निस्कन्छ। क्याल्सियम कार्बोनेटलाई ततायो भने, हिट दियो भने क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड विच्छेदन हुन्छ। क्याल्सियम हाइड्रोक्साइडलाई पनि हिट दियो भने क्याल्सियम अक्साइड र H2 निस्कन्छ। KClO3 potassium क्लोरेटलाई क्याटलिस्टको प्रयोग गर्यौँ र हिट दियो भने पोटासियम क्लोराइड र अक्सिजन निस्कन्छ। H2CO3 carbonic एसिड्सलाई यसलाई चाहिँ विच्छेदन गर्यो भने कार्बन डाइअक्साइड र H2 निस्कन्छ। यसरी यहाँबाट हामीले के कुरा बुझ्न सक्छौँ भने विभिन्न कारणले कुनै ठुलो यौगिक विच्छेदन भएर दुई वा दुई भन्दा धेरै उत्पादित पदार्थहरू बन्ने प्रक्रिया नै रासायनिक प्रतिक्रिया हो भन्ने बुझिन्छ। हजुरहरूले यहाँ अगाडिका यो इक्जाम्पलबाट पनि बुझ्नुहुन्छ। एउटा सिङ्गो तत्त्व अथवा सिङ्गो यौगिक अथवा पदार्थ विभिन्न कारणले छुट्टिएर अलग अलग हुनु अथवा विभिन्न कारणले विच्छेदन भएर नयाँ खालका दुई वा दुई भन्दा धेरै यौगिकहरू पदार्थहरू बन्ने प्रतिक्रिया नै विभाजन प्रतिक्रिया हो। विद्यार्थी भाइ बहिनीहरू, अब तेस्रो प्रकारमा हजुरहरूलाई विस्थापन प्रतिक्रियाको बारेमा मैले सिकाउन गइरहेको छु। विस्थापन प्रतिक्रिया सुन्नु भएको छ। विस्थापन भनेको एउटाको ठाउँमा अर्को आएर विस्थापित गर्नु होइन। जस्तो तपाईँ कुनै ठाउँमा बसिराख्नु भएको छ भने तपाईँलाई उठाएर अर्को ठाउँमा राखिदिएर अर्को मान्छे आएर त्यहाँ बस्ने, विस्थापन प्रतिक्रिया। यहाँ तपाईँले बुझ्नुहुन्छ यो एउटा जोडी कति मजाले हाँसी खुसी गरेर बसेका छन्, हेर्नुहोस् त, आन्तरिक गफ गरेर हाँसेर खुसी भएर बसेका छन्। अर्को जोडी झन खुसी देखिन्छ, हात मिलाएर आफ्नो चाहिँ मनका कुराहरू साटासाट गरेर अगाडि बढिरहेका छन्। अब यहाँ केही उतार चढाव आउँछ, हजुरले देख्नुहुन्छ। के के भयो, के के भयो त त्यो सबै कुरा यहाँ नभनौँ। अब हजुरले हेर्नुहोस् त, पहिलो जोडीको केटी दोस्रो जोडाको केटासँग पो बसेको देखिन्छ, होइन? उनीहरू अझै हाँसी खुसी छन्। अघिल्लो जोडीको केटी हेर्नुहोस् है, यसको चाहिँ केटी यसको केटासँग बसेको देखियो। अझै हेर्नुहोस् त फेरि बिचरा यो केटा बाँकी रह्यो, यताको केटी बाँकी रह्यो। दुवैको मनमा चाहिँ धेरै चाहिँ नसोचेको घटना भयो, के भयो हैन, उनीहरूलाई धेरै पीडा छ। तर त्यो पीडालाई भुलाउनको लागि हेर्नुहोस् त फेरि उनीहरू कसरी मिलेर बसेका छन्। अब तपाईँले के बुझ्नुभयो? यहाँ त साटासाट भयो, हेर्नुहोस् त, साटिएको देखियो, अगाडिको केटा पछाडिको केटी, अगाडिको केटा केटी पछाडिको केटासँग साटासाट भएको देखियो। अब यस्तै खालको रासायनिक प्रतिक्रियातिर जाउँ। यो त एउटा सिम्बोलिक भयो, हजुरले देखिसक्नु भएको छ, यहाँ साटासाट भएको देख्नु भएको छ, चित्र देख्नुभयो। यसरी यो सिम्बोलिक हो। यसबाट हामीले विस्थापित प्रतिक्रियालाई बुझ्न सकिन्छ। हेरौँ यहाँनिर पनि हेरौँ, यहाँ माथिल्लो चित्रमा त दुवै साटासाट भयो, कोही पीडित हुनु परेन। हेर्नुहोस् त, अगाडिको र पछाडिको कपालहरू नमिले पनि उनीहरू साटासाट नयाँ अनुभवहरू साट्न पाए। तर दोस्रोमा हेर्नुहोस्, पहिलो यहाँ दुईवटा कलर मिलेर बसेको छ, यो सिङ्गल छ। अब यो यसले यो सानोलाई लगेर छुट्टै बस्यो, यहाँ अर्को चाहिँ यो स्काई ब्लू कलर फेरि छुट्टियो। यसलाई सिङ्गल डिस्प्लेसमेन्ट भन्छ, एकल विस्थापन, र माथिको दोहोरो विस्थापन हो। यहाँनिर अर्को पनि छ, एबी भनेको, अब यो सिम्बोलतिर गयौँ, एबी एउटा कम्पाउन्ड अथवा एउटा यौगिकमा भएका रेडिकलहरू हुन् ए र बी, सी र डी अर्को यौगिकमा भएको रेडिकल हो। अब यहाँ बुझ्नुहुन्छ हजुरले, यो अगाडिको ए पछाडिको डीसँग, पछाडिको सीसँग मिल्छ र बी फेरि डीसँग मिल्छ। यहाँ थोरै एले डीसँग मिल्ने हो, सी बीसँग मिल्ने हो है। ए डीसँग, सी बीसँग, पोजिटिभ रेडिकल नेगेटिभ रेडिकलसँग र दोस्रोको नेगेटिभ रेडिकल पहिलोको पोजिटिभ रेडिकलसँग, पहिलोको नेगेटिभ रेडिकल दोस्रोको पोजिटिभ रेडिकलसँग मिल्ने हो। यो चाहिँ एउटा सिम्बोल मात्रै हो। र यसबाट हजुरले केही उदाहरणहरू यहाँ हेर्नुहुन्छ। जिङ्क कपर सल्फेट, यहाँ के भयो त हेर्नुहोस् त, जिङ्क एक्लै थियो, सिङ्गल थियो, copper sulphate, copper positive radical, sulphate negative radical मिलेर एउटा कम्पाउन्ड बनेको थियो। अब यो सेकेन्डमा भएको यो नेगेटिभ सल्फेट रेडिकल जिङ्कसँग कम्बिनेसन हुन्छ, जिङ्क सल्फेट बन्छ, अन्तिममा कपर चाहिँ एक्लै रहन्छ। यसलाई भन्छ सिङ्गल विस्थापन। यहाँ के भइरहेको छ, जिङ्कले कपरलाई विस्थापन गरेको छ। दोस्रो उदाहरण याफी आइरन कपर सल्फेटमा पनि अब कपर एक्लै भयो, यसमा आइरनले कपरलाई विस्थापित गर्यो र आइरन सल्फेट बन्यो। यो अर्को उदाहरण हेरौँ, म्याग्नेसियम नाइट्रेट सोडियम कार्बोनेट। यसमा के भएको छ त? म्याग्नेसियम भनेको पोजिटिभ रेडिकल हो, नाइट्रेट भनेको नेगेटिभ रेडिकल हो, अर्को सोडियम भनेको पोजिटिभ रेडिकल हो, कार्बोनेट भनेको नेगेटिभ रेडिकल हो। पहिलो पोजिटिभ रेडिकल दोस्रो नेगेटिभ रेडिकलसँग कम्बिनेसन भएको छ, म्याग्नेसियम र दोस्रो negative radical carbonate, magnesium carbonate. दोस्रो पोजिटिभ रेडिकल पहिलो नेगेटिभ रेडिकलसँग कम्बिनेसन भएको छ सोडियम नाइट्रेट। यसरी एक्सचेन्ज गर्ने, प्लस माइनस प्लस माइनस गराउनुहोस्। पोजिटिभ रेडिकललाई प्लस लेख्नुहोस्, नेगेटिभ रेडिकललाई माइनस लेख्नुहोस्, पोजिटिभ रेडिकललाई प्लस, नेगेटिभ रेडिकललाई माइनस लेख्नुभयो भने प्लस माइनस प्लस माइनस, फेरि एक्सचेन्ज गर्नुहोस्, पहिलो प्लस दोस्रो माइनस, दोस्रो प्लस पहिलो माइनस। त्यसलाई अझै बुझ्नको लागि यहाँ अर्को एक उदाहरण छ, Silver nitrate plus HCl, nitric acid, silver chloride, Ag plus positive radical दोस्रो नेगेटिभ रेडिकलसँग AgCl भयो, दोस्रो पोजिटिभ रेडिकल पहिलो नेगेटिभ रेडिकलसँग कम्बिनेसन भयो। यसरी एकल विस्थापन पनि हुन्छ, दोहोरो विस्थापन पनि हुन्छ। यो अगाडिको एकल विस्थापन हो दुईवटा भने पछाडिको दुईवटा दोहोरो विस्थापन हो। यसको अब अन्तिममा हामी परिभाषातिर गयौँ। हामीले अहिलेसम्म देखेका चित्रहरूमा, अहिलेसम्म देखेका उदाहरणहरूमा के देख्यौँ भने प्रतिक्रियारत पदार्थको परमाणु वा रेडिकल अर्को प्रतिक्रियारत पदार्थको परमाणु वा रेडिकलसँग साटासाट भएको छ, अथवा परमाणु वा रेडिकललाई के गरेको छ, विस्थापित गरी नयाँ उत्पादित पदार्थ बनेको छ। यसरी यस्तो प्रतिक्रियालाई के भनिन्छ, विस्थापन प्रतिक्रिया भनिन्छ। अहिलेसम्मका उदाहरणहरूबाट हामीले परिभाषा आफै निर्माण गर्न सक्छौँ। जस्तो यहाँ म्याग्नेसियम नाइट्रेट र सोडियम कार्बोनेट प्रतिक्रियारत पदार्थ हुन्। एउटा प्रतिक्रियारत पदार्थको परमाणु वा रेडिकल अर्को प्रतिक्रियारत पदार्थको परमाणु वा रेडिकलसँग साटफेर हुन्छ र नयाँ पदार्थ बन्ने प्रतिक्रियालाई के भनिन्छ त, विस्थापित प्रतिक्रिया भनिन्छ। अथवा एउटा प्रतिक्रियारत पदार्थको परमाणु वा रेडिकल, जस्तो यो माथि हेऱ्यौँ भने फेरि जिङ्क कपर सल्फेट, यो जिङ्कको परमाणुले यो कपरको परमाणुलाई के गरिन्छ, विस्थापित गर्छ र नयाँ उत्पादित पदार्थ बन्छ। जस्तो रासायनिक प्रतिक्रिया हुँदा एउटा प्रतिक्रियारत पदार्थको परमाणु वा रेडिकललाई अर्को प्रतिक्रियारत पदार्थको परमाणु वा रेडिकलले विस्थापित गरी नयाँ उत्पादित पदार्थ बन्ने प्रतिक्रियालाई विस्थापन प्रतिक्रिया भनिन्छ। यहाँ दुईवटै लाई भएको यहाँ देखियो। हजुरहरूले एकचोटि रासायनिक प्रतिक्रिया हुँदा एउटा प्रतिक्रियारत पदार्थको परमाणु वा रेडिकलले, यहाँ ले बनाउनु होला, अर्को प्रतिक्रियारत पदार्थको परमाणु वा रेडिकललाई विस्थापित गरी नयाँ उत्पादित पदार्थ बन्ने प्रतिक्रियालाई विस्थापन प्रतिक्रिया भनिन्छ। एकल विस्थापन, एउटा रेडिकलले अर्को, एउटा परमाणुले अर्को रेडिकललाई विस्थापित गर्यो र नयाँ यौगिक र तत्त्व बन्यो भने त्यसलाई एकल विस्थापन भनिन्छ। प्रतिक्रियारत पदार्थमा भएका दुईवटा पदार्थहरूमा भएका रेडिकलहरू एक आपसमा साटफेर भएर नयाँ उत्पादित पदार्थ बन्यो भने त्यसलाई दोहोरो विस्थापन भनिन्छ। र विद्यार्थी भाइ बहिनीहरू, यहाँ लाई भएको छ, मैले बनाउँदैछु। रासायनिक प्रतिक्रिया हुँदा एउटा प्रतिक्रियारत पदार्थको परमाणु वा रेडिकलले अर्को प्रतिक्रियारत पदार्थको परमाणु वा रेडिकललाई विस्थापित गरी नयाँ उत्पादित पदार्थ बन्ने प्रतिक्रिया। र एकपटक फेरि हामी स्लाइडहरू सर हेर्छौँ, प्रतिक्रियारत विस्थापित प्रतिक्रियाको बारेमा एकचोटि हेरौँ। हेर्नुहोस् त, विभाजन प्रतिक्रिया आयो, विस्थापित प्रतिक्रिया। यो चित्रहरूले स्पष्ट बुझ्नुहुन्छ। एकले अर्कालाई विस्थापित गर्यो, साटासाट गयो, एउटा रेडिकलले अर्को रेडिकललाई विस्थापित गर्यो र नयाँ यौगिक बन्यो भने यसलाई विस्थापन प्रतिक्रिया भनिन्छ।
यो दुईवटा उदाहरणहरू हजुरले राम्रोसँग हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर विस्थापित प्रतिक्रिया को यसको परिभाषाहरू छ। र अब यहाँ अम्ल क्षार प्रतिक्रिया, यो हामी कक्षा 9 मा पनि पढेका छौँ। यसलाई निराकरण प्रतिक्रिया पनि भनिन्छ र हामी यसलाई पछाडि अम्ल क्षार र लवण भन्ने पाठमा पनि अध्ययन गर्नेछौँ। अम्ल र क्षारबीच रासायनिक प्रतिक्रिया भएर लवण र पानी बन्ने प्रतिक्रियालाई अम्ल र क्षार प्रतिक्रिया भनिन्छ। अम्ल र क्षारबीच रासायनिक प्रतिक्रिया भई लवण र पानी बन्ने प्रतिक्रियालाई अम्ल क्षार प्रतिक्रिया भनिन्छ। अम्ल क्षार प्रतिक्रियाको क्रममा अम्लले अम्लीयपन र क्षारले क्षारीयपन गुमाउँछ र तटस्थ पदार्थ बन्छ। बुझ्नुहुन्छ? अम्लले अम्लीयपन र क्षारले क्षारीयपन गुमाएर नयाँ यौगिक लवण र पानी बन्ने प्रतिक्रियालाई अम्ल क्षार प्रतिक्रिया भनिन्छ। यसरी अम्ल र क्षार प्रतिक्रिया हुँदा अम्लमा भएको अम्लीयपन र क्षारमा भएको क्षारीयपन नष्ट हुन्छ, गुमाउँछ, हट्छ र नयाँ यौगिक तटस्थ खालको यौगिक लवण बन्छ। तपाईले यहाँ केही उदाहरणहरू देख्न सक्नुहुन्छ। HCl hydrochloric अम्ल, HCl, NaOH sodium hydroxide, यो बेस हो, क्षार हो। यो अम्ल र क्षार बीच रासायनिक प्रतिक्रिया भयो भने NaCl salt लवण बन्यो र पानी बन्यो, H2O water पानी बन्यो। यसरी अम्ल र क्षार बीच रासायनिक प्रतिक्रिया हुँदा लवण र पानी बन्ने प्रतिक्रियालाई अम्ल क्षार प्रतिक्रिया भनिन्छ। तलतिर H2SO4 sulphuric acid, NaOH sodium hydroxide, H2SO4 अम्ल, NaOH क्षार, सोडियम सल्फेट लवण, H2O पानी, HNO3 nitric acids, MgOH whole 2 magnesium hydroxide क्षार, म्याग्नेसियम नाइट्रेट लवण र H2O पानी बन्छ। यसरी अम्ल र क्षारबीच रासायनिक प्रतिक्रिया हुँदा अम्लमा भएको अम्लीय गुण र क्षारमा भएको क्षारीय गुण हटेर नयाँ खालको तटस्थ यौगिक लवण बन्ने भएको हुनाले यस्तो प्रतिक्रियालाई निराकरण प्रतिक्रिया भनिन्छ। र कहिलेकाहीँ निराकरण प्रतिक्रिया भनेको के हो भनेर पनि परीक्षामा सोध्छ। निराकरण प्रतिक्रिया भनेको अम्लमा भएको अम्लीय गुण र क्षारमा भएको क्षारीय गुण गुमाउँदा तटस्थ खालको यौगिक बन्ने प्रतिक्रिया हो। अम्ल र क्षारबीच रासायनिक प्रतिक्रिया हुँदा अम्लले अम्लीय गुण, क्षारले क्षारीय गुण गुमाउँछ र तटस्थ खालको यौगिक बन्छ। त्यस्तो प्रतिक्रियालाई अम्ल क्षार प्रतिक्रिया भनिन्छ। र विद्यार्थी भाइ बहिनीहरू, आजको क्लासको समरी बताउन गइरहेको छु। सुरुमा हामीले रासायनिक प्रतिक्रिया भनेको के हो, प्रतिक्रियारत पदार्थमा भएका परमाणुहरू बीच साटफेर हुँदा, साटासाट हुँदा, विच्छेदन हुँदा, संयोजन हुँदा नयाँ खालको पदार्थ बन्ने प्रतिक्रिया रासायनिक प्रतिक्रिया हो। र रासायनिक प्रतिक्रियामा भाग लिने पदार्थलाई प्रतिक्रियारत पदार्थ र रासायनिक प्रतिक्रियाबाट बन्ने पदार्थलाई उत्पादित पदार्थ भनिन्छ। उत्पादित पदार्थ र प्रतिक्रियारत पदार्थलाई सङ्केत वा सूत्रद्वारा लेख्ने तरिका रासायनिक समीकरण हो। हामी कक्षा 9 मा पढिसकेका छौँ। यसमा हामी कक्षा 10 मा चारवटा रासायनिक समीकरणका प्रकारहरू, रासायनिक प्रतिक्रियाका प्रकारहरूको बारेमा अध्ययन गर्नेछौँ। र चारवटा प्रकारहरूको बारेमा हामी अध्ययन गरिसकेका छौँ। पहिलो संयोजन प्रतिक्रिया, दुईवटा वा दुईभन्दा धेरै प्रतिक्रियारत पदार्थ संयोजन भएर एउटा सिङ्गो उत्पादित पदार्थ बन्ने प्रतिक्रियालाई संयोजन प्रतिक्रिया भनिन्छ। जस्तो sodium plus chlorine sodium chloride. त्यस्तै गरेर दोस्रोमा छ विच्छेदन प्रतिक्रिया, विभाजन प्रतिक्रिया। विच्छेदन वा विभाजन प्रतिक्रिया भनेको एउटा सिङ्गो यौगिक उत्पादित सिङ्गो प्रतिक्रियारत पदार्थ अथवा एउटा सिङ्गो यौगिक विच्छेदन भएर दुई वा दुई भन्दा धेरै नयाँ पदार्थहरू, यौगिकहरू, उत्पादित पदार्थहरू बन्ने प्रतिक्रियालाई विस्थापन वा विच्छेदन प्रतिक्रिया भनिन्छ। जस्तो पोटासियम क्लोरेट KClO3 हामी कक्षा 9 मा पढिसकेका छौँ। प्रयोगशालामा अक्सिजन ग्यास बनाउने विधिमा पोटासियम क्लोरेटलाई तापको प्रयोग गरेर हामी पोटासियम क्लोराइड KCl र अक्सिजन ग्यास O2 मा विच्छेदन गर्न सक्छौँ। तेस्रो विस्थापित प्रतिक्रिया। विस्थापित प्रतिक्रिया भनेको प्रतिक्रियारत एउटा प्रतिक्रियारत पदार्थमा भएको रेडिकलले अर्को प्रतिक्रियारत पदार्थमा भएको रेडिकललाई विस्थापित गरी नयाँ यौगिक वा पदार्थ बन्ने प्रतिक्रियालाई विस्थापित प्रतिक्रिया भनिन्छ। हामीले उदाहरण पनि पढिसकेका छौँ। त्यहाँ हामी दुई प्रकारका विस्थापित प्रतिक्रियाको बारेमा पढ्नुपर्छ, एकल विस्थापन र दोहोरो विस्थापन। हाम्रो कक्षा 10 को पाठ्यपुस्तकमा विस्थापित प्रतिक्रिया भनेको छ, तर यसका प्रकारहरू त्यहाँ उल्लेख गरिएको छैन। त्यस चौथो छ अम्ल क्षार प्रतिक्रिया। हामी कक्षा 9 मा पनि पढिसकेका छौँ। अम्लले क्षारसँग प्रतिक्रिया गर्यो भने लवण र पानी बन्छ, जसलाई अम्ल क्षार प्रतिक्रिया भनिन्छ। अम्लले क्षारसँग प्रतिक्रिया गर्दा अम्लमा भएको अम्लीय गुण र क्षारमा भएको क्षारीय गुण नष्ट भएर हटेर नयाँ यौगिक, तटस्थ यौगिक लवण र पानी बन्ने भएको हुनाले यो प्रतिक्रियालाई निराकरण प्रतिक्रिया पनि भनिन्छ। र विद्यार्थी भाइ बहिनीहरू, यो संक्षिप्तमा मैले बताइसकेँ। अगाडि मैले यसका केही उदाहरणहरू र केही सामान्य वस्तुहरूको प्रयोग गरेर, घटनाहरूको प्रयोग गरेर शिक्षण गरिसकेको छु। हजुरहरूलाई कस्तो लाग्छ? यसलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। मैले दैनिक रूपमा मेरो युट्युब च्यानल टेक प्रसाद सुबेदी नामको युट्युब च्यानलमा मेरा कक्षा 10 का विभिन्न पाठसँग सम्बन्धित विषयवस्तुहरू प्रसारण गर्दै आएको छु। यसले हजुरहरूको पठन पाठनलाई सहज हुनेछ यस भन्ने अपेक्षा राख्दछु। धन्यवाद।